हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हजुरहरूलाई वचनमा प्रवेश गराउनुभन्दा अगाडि हाम्रो माझमा मेरो साइनोमा मेरो मित दाजु हुनुहुन्छ, लाल शङ्कर, अनि उहाँको श्रीमती मेरो भाउजू। उहाँहरूलाई पनि आफ्नो पाउमा कृपा गरी उठ्नको लागि म आग्रह गर्छु अनि हामी उहाँहरूलाई पनि स्वागत गर्नेछौँ। दाजु भाउजू उठिदिनुहोस् ल। उहाँ चाहिँ हाम्रो साइनोमा दाजु भाउजू हुनुहुन्छ अनि उहाँ चाहिँ यहाँ युएसभित्रबाटै हुनुहुन्छ ल। तपाईँहरूलाई स्वागत छ, परमेश्वरले आशिष गरून्। हुन्छ, धन्यवाद। हुन्छ, अलिकति मिसकम्युनिकेसन भयो हाम्रो सूचनामा। तपाईँहरूले अस्तिको हप्ता सुन्नुभयो मेरो वाटर ब्याप्टिजमको विषयमा वचन भनेर, तर हाम्रो स्केड्युल अनुसार चाहिँ मेरो टपिक रहेको छ जीवन शैलीको रूपमा प्रार्थना किन जरुरी छ भन्ने विषयमा चाहिँ आज म तपाईँहरूको माझमा वचनलाई बाँड्न गइरहेको छु। हुन्छ, तपाईँहरूले माथि स्लाइडमा देख्न सक्नुहुन्छ अनि अमर त्यो टाइमलाई पनि लगाइदिनु भयो भने म ठ्याक्क टाइमलाई पनि फलो गर्नेछु। आउनुहोस्, हामी वचनको लागि विशेष गरी प्रार्थना गर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ हाम्रो दैनिकी जीवनशैलीमा प्रार्थना किन जरुरी छ त? हामी विश्वासी भइसके पछाडि यो कुराहरू हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ अनि त्यो भएको कारणले गर्दाखेरि बाइबलबाट हामी केही कुराहरू हेर्नेछौँ अनि बाइबलमा प्रभुको दासहरूले, प्रभुको दासनीहरूले प्रार्थनाको जीवनहरू जिउनु भएको कुराहरू पनि म अहिले तपाईँहरूको माझमा राख्नेछु। आउनुहोस्, हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। तपाईँहरू मेरो साथमा सहभागी हुन सक्नुहुनेछ। स्वर्गीय पिता, हजुरलाई यस घडी येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन बाँड्नका लागि पवित्र आत्मा तपाईँले मलाई यस ठाउँमा उपस्थित गराइसक्नु भएको छ। तपाईँ मद्वारा भइकन बोल्दै हुनुहुन्छ। जुन वचनहरू मैले तयारी गरेर लिएर आएको छु, पवित्र आत्मा मेरो आफ्नै ज्ञानमा, मेरो आफ्नै बुद्धिमा, मेरो आफ्नै शक्तिमा म केही पनि बाँड्न सक्दिनँ। तपाईँको उपस्थिति बिना, तपाईँको प्रकाश बिना म केही पनि गर्न सक्दिनँ। यस घडी म तपाईँलाई मेरो जीवनमा अनुमति दिन्छु। आउनुहोस्, तपाईँ आफै मद्वारा भइकन प्रचारिनुहोस् अनि हामी सम्पूर्ण विश्वासी परिवार जो यस भवनभित्र छौँ, आजको वचनद्वारा हामी आशिषित हुनेछौँ। धन्यवाद। वचनको रहस्यको कुराहरू बुझाउन पवित्र आत्मा तपाईँले हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद तपाईँलाई, सबै कुराबाट तपाईँलाई नै महिमा भएको होस्। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, यहाँहरू सबैलाई आजको परमेश्वरको जीवित वचन सुन्नको लागि स्वागत छ। अब यहाँनिर बाइबल अनुसार प्रार्थना केवल धार्मिक कर्म होइन, तर परमेश्वरसँगको जीवित सम्बन्ध हो। प्रार्थना गर्दै गर्दा कतिचोटि मानिसहरूले एउटा धर्म कर्मको रूपमा लिइरहेको हुन सक्छन्, तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ बाइबल अनुसार चाहिँ प्रार्थना केवल धार्मिक कर्म होइन, तर के हो भन्दाखेरि चाहिँ परमेश्वरसँगको जीवित सम्बन्ध हो। अनि प्रार्थनाले मानिसको आत्मिक जीवनलाई बलियो बनाउँछ। तपाईँहरू हामीलाई आत्मामा बलियो बनाउनको लागि प्रार्थना हाम्रो जीवनमा जरुरी हुन्छ। त्यति मात्रै नभएर कठिन परिस्थितिहरूमा आशा तथा शान्ति पनि प्रार्थनाले हाम्रो जीवनमा दिने गर्छ। त्यही कारणले गर्दा प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। अब हामी यहाँनिर केही कुराहरू बाइबलबाट हेर्न गइरहेका छौँ। यहाँ केही मुख्य कारणहरू छन् किन हामीले हाम्रो जीवनमा प्रार्थना गर्न जरुरी छ त, किन चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि यहाँनिर केही कुराहरू मैले तपाईँहरूको माझमा तयार गरेर लिएर आएको छु। परमेश्वरसँग सम्बन्ध गहिरो बनाउनको लागि चाहिँ तपाईँहरू हामीले हाम्रो दैनिकी जीवनमा प्रार्थना गर्न एकदमै जरुरी छ। प्रार्थना बिना हामी उहाँको उपस्थितिमा, उहाँको सङ्गतिमा हामी रहन सक्दैनौँ। जब तपाईँहरू हामीले प्रार्थना गर्छौँ भने चाहिँ यो हाम्रो यति साह्रो परमेश्वरसँगको गहिरो सम्बन्ध हुन्छ कि प्रार्थनाले उहाँको नजिक लानका लागि हामीलाई मद्दत गर्छ। त्यही कारणले गर्दा वचनमा लेखिएको छ, निरन्तर प्रार्थना गरिरह भनेर। तपाईँहरू हामीले हाम्रो सम्बन्ध चाहिँ एकदमै मजबुत बनाउनको लागि, गहिरो बनाउनको लागि चाहिँ दैनिक जीवनमा प्रार्थना गर्न एकदमै जरुरी हुँदो रहेछ। यहाँनिर हामी पाउँछौँ प्रार्थनाद्वारा हामी परमेश्वरसँग कुरा गर्छौँ। हाम्रो मनमा लागेका दुःख, पीडा, चिन्ता, फिक्री जे जे भएको छ हामी प्रार्थनाद्वारा परमेश्वरलाई व्यक्त गर्छौँ। कतिचोटि तपाईँहरू हाम्रो जीवनमा आफूले माया गरेको व्यक्तिलाई पनि कहिलेकाहीँ हाम्रो प्रार्थनाको विषयहरू सेयर गर्न सक्दैनौँ, तर हाम्रो परमेश्वर उहाँसँग हामीले मन खोलेर प्रार्थना गर्न सक्छौँ, उहाँलाई भन्न सक्छौँ। प्रार्थना भनेको चाहिँ एउटा गफ हो, एउटा बातचित हो। हामीले मनमा लागेको कुराहरू परमेश्वरलाई व्यक्त गर्न सक्छौँ, चाहे त्यो जस्तोसुकै समस्या हाम्रो जीवनमा किन नहोस्। रोग बिराम, कष्ट, समस्या, चिन्ता, फिक्री, यो सबै कुराबाट हामी अगाडि बढिरहेको अवस्थामा जब तपाईँ हामीले परमेश्वरलाई प्रार्थना गर्छौँ भने परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुनिदिनुहुन्छ। कहिलेकाहीँ तपाईँ हामीले प्रार्थनाको विषय मानिसहरूलाई राख्छौँ, हामीलाई मन परेको मानिसहरूसँग, हाम्रो नजिकको मानिसहरूसँग तपाईँहरू हामीले हाम्रो सम्बन्धहरू राम्रो हुँदाहुँदै पनि कहिलेकाहीँ प्रार्थनाको विषय हामीले राख्न नसकिरहेको अवस्थाहरू हुनसक्छ। तर प्रार्थना जब तपाईँहरू हामीले परमेश्वरलाई प्रार्थना गर्छौँ भने चाहिँ तपाईँ र ममा भएको जति पनि प्रश्नहरू छ, जति पनि मनमा लागेका कुराहरू छ, हामीले परमेश्वरको चरणमा गएर निर्धक्कसँगले भन्न सक्छौँ। अनि उहाँले चाहिँ हामीले गरेको प्रार्थना के गर्नुहुन्छ? ध्यानसँगले सुनिदिनुहुन्छ। दोस्रो इतिहास 7:15 पदमा लेखिएको छ, जब तपाईँ हामी जुन ठाउँमा रहेर प्रार्थना गर्छौँ त्यो ठाउँबाट गरेको प्रार्थना सुन्नको लागि चाहिँ परमेश्वरको कान सधैँभरि खुला रहन्छ अरे। अनि हेर्नको लागि आँखा उहाँले सधैँ खुला राख्नुहुन्छ। अनि तपाईँ हामी कुन परिस्थिति भएर अगाडि बढिरहेका छौँ त्यो परमेश्वरलाई थाहा हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ पहिलो थेसलोनिकी 5:17 पदमा, निरन्तर प्रार्थना गरिरहु। यो वचन चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा लेखिएको छ, पास्ट टेन्स पनि होइन, फ्युचर टेन्स पनि होइन। निरन्तर प्रार्थना गरिरहु भनेको यो चाहिँ कुनै यसको एन्ड छैन। त्यो भएको कारणले गर्दा प्रार्थनाद्वारा चाहिँ हामी परमेश्वरसँग के गर्छौँ अरे? कुरा गर्छौँ। जसरी परिवार वा साथी बीच संवाद आवश्यक हुन्छ, त्यसरी नै विश्वासको जीवनमा पनि प्रार्थना आवश्यक हुन्छ। यदि हामी विश्वासी हौँ भने, हामीले प्रभु येशूलाई विश्वास गरिसके पछाडि यदि हाम्रो जीवनमा प्रार्थनाको जीवन छैन भने त्यहाँनिर एकदमै समस्या हुनसक्छ। त्यही कारणले गर्दाखेरि यहाँनिर प्रार्थनाले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरसँग हाम्रो सम्बन्धलाई मजबुत बनाउने काम गर्छ। त्यही कारणले गर्दा तपाईँ हामीले अरू व्यक्तिले कति मजाले प्रार्थना गर्छन्, अरू व्यक्तिले कति मजाले अन्य भाषामा प्रार्थना गर्छन् भनेर हामीले अरू व्यक्तिसँग आफ्नो प्रार्थनालाई दाँच्नु हुँदैन, तुलना गर्नु हुँदैन। तपाईँ हामीले जसरी प्रार्थना गरे तापनि शुद्ध हृदयले जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले चाहे हामीले लामै प्रार्थना गरिनुपर्छ भन्ने छैन प्रिय हो, तर शुद्ध हृदयले हामीले 2 सेकेन्ड मात्रै गऱ्यौँ भने पनि, 1 मिनट मात्रै गऱ्यौँ भने पनि परमेश्वरले सुन्नुहुन्छ। येशू ख्रीष्टले नयाँ नियममा हामीले हेऱ्यौँ भने चाहिँ उहाँ सदुसी र फरिसीको विषयमा उहाँले उदाहरण दिनुभएको छ। जबकि दुईजना व्यक्ति चाहिँ मन्दिरको अगाडि गएर प्रार्थना गर्नको लागि त्यहाँनिर बसेका छन्। एकजनाले चाहिँ अर्कालाई दोस्याउँदै भनेका छन्, प्रभु म यो कर उठाउने जस्तो म पापी छुइनँ होइन, म हप्तामा 10 अंश दिन्छु, म प्रार्थना गरिरहन्छु, हरेक कुरा गर्छु भनेर उसले आफैलाई आफैलाई उचालिरहेको हुन्छ। तर अर्को व्यक्तिले चाहिँ स्वर्गतिर पनि नहेरिकन प्रभु म पापीमाथि के गर्नुहोस्, दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर उसले के गरेको छ त? प्रार्थना गरेको छ। मैले यो उदाहरण दिँदै गर्दाखेरि नि हामीले अरूले कसरी गर्छन्, अरूले कतिजनाले चिच्याइ चिच्याइ उफ्री उफ्री होइन, कराई कराई ठुलो स्वरमा प्रार्थना गर्नुहुन्छ, कतिजनाले मनमा नै पनि प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्ने जीवनशैली आफ्नो आफ्नो हुन्छ प्रिय हो। हामीले कहिले पनि अरूसँग तुलना गर्नु हुँदैन, अरूलाई कहिले पनि डोमिनेट गरेर हामीले भन्नु हुँदैन। हामी कहिलेकाहीँ न्याय तरिकाले हामी हेरिरहेको हुन्छौँ मानिसको जीवनलाई, फल्नाले हेर्न यस्तरी प्रार्थना गरिरहेको छ, त्योभन्दा त म मजाले गर्छु, अर्कालाई उदाहरण दिएर अर्कालाई हेपेर होच्याएर हामीले भनिरहेको अवस्थाहरू हुन्छ प्रिय हो। तर त्यो गर्नु चाहिँ हाम्रो जीवनमा एकदमै गलत हो, हामीले त्यसरी गर्न मिल्दैन। साँचो हृदयबाट तपाईँहरू हामीले परमेश्वरलाई प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हामीले गरेको प्रार्थना सुन्नुहुन्छ। यर्मिया 29:12-13 पदमा तपाईँहरू हामीले हेऱ्यो भने जब हामी उहाँको नजिक जान्छौँ र उहाँलाई हामीले प्रार्थना गर्छौँ भने चाहिँ हृदयबाट उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उहाँले हाम्रो प्रार्थना सुनेर उत्तर दिनुहुन्छ प्रिय हो। त्यही कारणले गर्दा प्रार्थना चाहिँ परमेश्वरसँगको गहिरो सम्बन्ध हामीले हाम्रो दैनिक जीवनमा राख्न एकदमै जरुरी हुन्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू हामीले प्रार्थना गर्दै गर्दा के हुन्छ भन्दाखेरि चाहिँ हामीले मार्गदर्शन र बुद्धि पाउनको लागि हामीले परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुपर्छ। यहाँनिर भजन सङ्ग्रह 32:8 पदमा लेखिएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु भनेर वचनमा लेखिएको छ। अब तपाईँ र हाम्रो जीवनमा चाहिँ मार्गदर्शन होइन, कुन बाटो हामी हिँड्नुपर्ने हो, हाम्रो जीवनलाई कुन बाटोमा हामीले डोर्याउनु पर्ने हो भनेर जान्नका लागि परमेश्वरसँग हामीले प्रार्थना गर्नु एकदमै जरुरी हुन्छ। यदि प्रार्थना गरेनौँ भने कहिलेकाहीँ हामीले गर्दै गरेको कामहरू असफल बन्न सक्छ प्रिय हो। त्यही कारणले गर्दा प्रार्थना चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँनिर जीवनको निर्णयहरूमा मानिस अलमलमा पर्न सक्छ। कुनै पनि काम गर्नको लागि, कुनै पनि व्यवसाय, कुनै पनि बिजनेसदेखि लिएर कुनै पनि कुरा हामीले गर्नको लागि कहिलेकाहीँ हामी के हुन्छौँ, अन्यलमा पर्छौँ। यो कुरा गरौँ या नगरौँ, गर्दा के हुन्छ नगर्दा के हुन्छ, कहिलेकाहीँ मानिसहरू कन्फ्युजनमा आफ्नो जीवन जिरहेको अवस्था हुन्छ। त्यतिखेर चाहिँ परमेश्वरको वचनले तपाईँ हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब हामीले प्रार्थना गरेर प्रभुलाई सोध्छौँ, प्रभु मैले यो कुरा गर्न लागेको छु, म के गरौँ त भन्दै गर्दा उहाँले हामीलाई कन्फर्मेसन दिनुहुन्छ, एउटा प्रेरणा हामीलाई हाम्रो जीवनमा मिल्छ त्यो कुरा गर्नको लागि, गरौँ या नगरौँ भनेर। जब हामीले प्रार्थना गर्छौँ भने चाहिँ हाम्रो जीवनको निर्णयहरूमा जति पनि कुराहरू हामीले निर्णय निकालेको हुन्छ, यो कुरा म गर्न आँटेको छु, त्यो कुरा गर्दा के हुन्छ भनेर हामीलाई कहिलेकाहीँ कन्फर्मेसन नभएको कारणले गर्दा जब हामीले परमेश्वरलाई सहायता माग्छौँ प्रार्थना गरेर, परमेश्वरले हामीलाई के गर्नुहुन्छ, त्यसको कन्फर्मेसन दिनुहुन्छ। कुनै पनि प्रभुको दासहरूद्वारा बोलेर हुन्छ कि सपना दर्शनद्वारा हुन्छ कि वचनद्वारा हुन्छ, उहाँले हामीलाई के गर्नुहुन्छ, त्यसको उत्तर हामीलाई दिनुहुन्छ। त्यही कारणले गर्दा प्रार्थनाले चाहिँ परमेश्वरको इच्छा बुझ्न र सही बाटोमा हिँड्न के गर्छ भन्दाखेरि चाहिँ हामीलाई मद्दत गर्छ। तपाईँ हामीले हाम्रो जीवनमा अहिले कतिजनाले हाम्रो जीवनमा भोग्दै गरेको कुराहरूमा कहिलेकाहीँ डिसिजन निकाल्नका लागि, निर्णय निकाल्नका लागि कहिलेकाहीँ गाह्रो भयो होला हाम्रो जीवनमा। अनि जब त्यतिखेर तपाईँहरू हामीले परमेश्वरलाई प्रार्थना गऱ्यौँ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीलाई कुनै न कुनै उपायबाट हामीलाई त्यसको उत्तर दिएरै छाड्नुहुन्छ। तर जब तपाईँहरू हामीले साँचो हृदयले परमेश्वरलाई माग्छौँ भने चाहिँ, प्रभु म के गरौँ त, मलाई तपाईँको मार्ग निर्देशन चाहियो, मलाई तपाईँबाटको त्यो ज्ञान र बुद्धि चाहियो प्रभु भनेर जब तपाईँहरू हामीले प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ, त्यो कुराको उत्तर हामीलाई दिनै हुन्छ। अर्को कुरा चाहिँ शान्ति र सान्त्वना प्राप्त गर्नको लागि तपाईँहरू हामीले दैनिकी जीवनमा परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यहाँनिर फिलिपी 4 अध्यायको 6 देखि 7 पदमा त्यहाँनिर वचनमा लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर वचनमा लेखिएको छ। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ भनेर वचनमा हामी पाउँछौँ। हाम्रो जीवनमा विभिन्न कुराको उतार चढावहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। हामी दैनिक जीवनमा संसार अनि शरीरमा रहेको कारणले गर्दा यो कुराहरू हाम्रो जीवनमा हुन्छ। केही न केही कुरामा हाम्रो जीवनहरू चित्त नबुझिरहेको हुनसक्छ, हामी त्यो बाटो भएर हामी हिँडिरहेको हुन सक्छौँ। त्यतिखेर तपाईँ हामीलाई ईश्वरको वचनले मात्रै सान्त्वना दिन्छ। अनि यो शान्ति प्राप्त गर्नका लागि चाहिँ परमेश्वरमा हामीले नम्रता साथ हाम्रो बिन्तीलाई परमेश्वरको चरणमा राख्नु पर्यो। केद्वारा? प्रार्थनाद्वारा। हाम्रो जीवनमा डर, चिन्ता, दुःख वा तनावको समयमा के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले मात्रै हाम्रो हृदयलाई के गर्छ, सान्त्वना दिन्छ। अनि कलसी 3:15 पदमा लेखिएको छ, क्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज गरोस्। यीशुको वचनले मात्रै हाम्रो जीवनमा सान्त्वना र शान्ति दिन्छ। त्यो चाहिँ केद्वारा भन्दाखेरि जब तपाईँहरू हामी घोडामा गएर प्रभुलाई प्रार्थना गर्छौँ, प्रभु मलाई अशान्ति भइरहेको छ, मलाई तपाईँबाटको शान्ति चाहियो प्रभु, म एकदमै तनावमा छु, म चिन्तामा छु, मलाई एकदमै दुःख भइरहेको छ, मलाई डर लागिरहेको छ प्रभु, मलाई तपाईँबाटको सहायता चाहियो भनेर जब तपाईँहरू हामी त्यो समयमा प्रार्थना गर्छौँ प्रभुको उपस्थितिमा गएर, परमेश्वरले मात्रै हामीलाई मनमा लागेका पीर, चोट, तनावबाट हामीलाई के गर्नुहुन्छ, शान्ति र सान्त्वना परमेश्वरको वचनबाट मात्रै हामी पाउन सक्छौँ। त्यो चाहिँ उहाँको उपस्थितिमा जानु पर्यो, उहाँलाई प्रार्थना गर्नु पर्यो, अनि उहाँले हामीलाई के गर्नुहुन्छ, त्यो कुरा अवश्य नै हाम्रो जीवनमा दिनुहुन्छ। अर्को कुरा चाहिँ आत्मिक बल र परीक्षा सामना गर्नका लागि तपाईँहरू हामीले दैनिक जीवनमा प्रार्थना गर्नुपर्छ। हामी यो पापमय संसारमा भएको कारणले गर्दा हामी जब बिहानै ओछ्यानमा हाम्रो आँखा खुल्दै गर्दाखेरिदेखि नै हाम्रो जीवनमा समस्याहरू अथवा हाम्रो जीवनमा परीक्षाको कुराहरू आउन थाल्छ। अनि त्यो कुराबाट हामी विजय हुनको लागि चाहिँ हामीले प्रार्थनै गर्नु पर्यो। यहाँनिर यीशु ख्रीष्टले मत्ती 26:41 पदमा आफ्नो चेलाहरूलाई भन्नुभयो, उहाँ जब गेत्समनीको बगैँचामा प्रार्थना गरेर जाँदै गर्दा उहाँ प्रार्थना गरेर आउनुभयो, अनि आउँदै गर्दा चेलाहरू निदाइरहेको देख्नुहुन्छ होइन। पहिलोचोटि आउनुभयो, दोस्रोचोटि आउनुभयो, तेस्रोचोटि आउनुभयो, निदाइरहेको देखेको कारणले गर्दा उहाँले भन्नुभयो, जाग रहो, प्रार्थना गर र परीक्षामा नपर होइन, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेको छ। त्यतिखेरको स्थितिलाई अथवा त्यतिखेरको परिस्थितिलाई हामीले हेर्ने हो भने यीशु ख्रीष्टहरू सेवकाई गरेर एकदमै गलिरहेको अवस्थामा अब यीशु ख्रीष्टलाई पक्राउने बेला हुँदै थियो दुष्ट आत्माद्वारा होइन, जो यहुदाको जीवनमा भएर चाहिँ येशू ख्रीष्टलाई अब पक्राएर उहाँलाई होइन, पक्राएर चाहिँ अब उहाँलाई यरूशलेममा लगेर होइन उहाँलाई झुन्याएर मार्ने समयहरू आउँदै थियो। अनि त्यो समयमा चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, तिमीहरू के गर त, जागर, प्रार्थना गर। अब परीक्षाहरू तिमीहरूको जीवनमा आउन सक्छ, त्यो कुरा नहुनको लागि के गर्नु पर्यो त? हामीले हाम्रो जीवनमा प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। प्रार्थनाले चाहिँ विश्वासलाई दृढ बनाउँछ र प्रलोभन तथा कठिनाइसँग लड्ने शक्ति दिन्छ। लोभ लालचको कुराहरू हाम्रो जीवनमा आउन सक्छ। त्यतिखेर जब तपाईँ हामीले प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरको वचनले भनेअनुसार हामीले के गर्छ त? त्यो कुराबाट लड्नको लागि शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। यहाँनिर येशू ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई जाग बसेर प्रार्थना गर भनेर सिकाउनु भएको कुराहरू चाहिँ मत्ती 26 अध्यायमा हामी पाउन सक्छौँ। अनि तपाईँ हामीले आत्मिक बल र परीक्षाबाट छुटकारा पाउनको लागि चाहिँ दैनिकी जीवनमा प्रार्थना गर्न एकदमै जरुरी रहेछ। कतिजनाले प्रार्थना गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न। तपाईँहरू आफैले आफैलाई याद गर्नुहोस्, म पनि याद गर्छु। अनि जब हाम्रो जीवनमा यस्तो खालको समस्याहरू आउँदै गर्दा यो कुराबाट हामीले छुटकारा पाउनको लागि चाहिँ हाम्रो हतियार भनेको प्रार्थना नै हो। More prayer more power, less prayer less power भन्ने एउटा भनाइ छ। धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति। जब तपाईँहरू हामीले प्रार्थना धेरै गर्छौँ भने चाहिँ प्रार्थना गर्ने व्यक्तिको जीवनमा चाहिँ त्यहाँनिर चिन्ह र चमत्कारहरू हामी देख्न सक्छौँ। अब अर्को कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ कृतज्ञता व्यक्त गर्नको लागि तपाईँहरू हामीले प्रार्थना गर्नु एकदमै जरुरी हुन्छ। भजन सङ्ग्रह 100:4 पदमा लेखिएको छ, उहाँको भवनका दरबारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर भनेर वचनमा लेखिएको छ। हाम्रो हृदयमा लागेका, हाम्रो मनमा लागेको कुराहरू चाहिँ खुल्ला रूपमा हामीले प्रार्थनाद्वारा के गर्न सक्छौँ? परमेश्वरलाई हामीले व्यक्त गर्न सक्छौँ, परमेश्वरलाई हामीले भन्न सक्छौँ। त्यो भन्नको लागि कसैले पनि हामीलाई रोक्न सक्दैन, कसैले हामीलाई रोकेर पनि भएन, कसैले हामीलाई छेकेर पनि भएन। त्यो कुरा चाहिँ जब तपाईँ हामी खुल्ला हिसाबले प्रभुको उपस्थितिमा गयौँ भने चाहिँ हाम्रो मनमा लागेका कुराहरू जति पनि छ त्यो निर्धक्कसँगले हामी के गर्छौँ? भन्न सक्छौँ। त्यसलाई कसैले पनि रोकेर रोक्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ हामी पाउँछौँ प्रार्थना केवल माग्ने कुरा मात्रै होइन। कहिलेकाहीँ हामीले प्रार्थना गर्दै गर्दाखेरि प्रभु मलाई यो कुरा पनि चाहियो, मलाई त्यो कुरा पनि चाहियो, फल्नाले यस्तो किनेको छ मलाई पनि त्यस्तै चाहियो, होइन? हामीले त्यो कुरा गरिरहेको हुन्छौँ। तर प्रार्थना भनेको चाहिँ माग्ने कुरा मात्रै होइन अरे, यो चाहिँ धन्यवाद दिने माध्यम पनि हो भनेर हामी पाउँछौँ। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँ र हामीले परमेश्वरलाई धन्यवाद पनि दिनुपर्ने रहेछ। कसरी परमेश्वरले तपाईँ र हामीलाई त्यो दासत्वको ठाउँबाट निकालेर लिएर आउनुभयो। जसरी इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट 400 वर्षभन्दा बढी उनीहरू एउटा दासत्वको देशमा रहिरहेको अवस्थामा परमेश्वरले मोसालाई पठाउनु भयो। अनि त्यो दासत्वको देशबाट चाहिँ मोसाले निकालेर लिएर आउनुभयो। आज परमेश्वरले तपाईँ र हामीलाई पनि हाम्रो ब्याक लाइफस्टाइल, पुरानो जीवनशैली, हामी कुन ठाउँमा थियौँ, कस्तो घरमा बस्थ्यौँ, कस्तो कुरा खान्थ्यौँ, अनि अहिले परमेश्वरले हामीलाई कस्तो ठाउँमा ल्याउनु भएको छ, कस्तो कुरा हामी खाँदैछौँ, कस्तो कुरा हामी लाउँदैछौँ, कस्तो कुरा हामी हेर्दैछौँ, त्यो चाहिँ हामीले याद गर्नु पर्यो। अनि यो सबै कुरा परमेश्वरले हाम्रो जीवनमा गरेको कारणले गर्दा उहाँलाई हामीले प्रार्थनाद्वारा धन्यवाद दिनुपर्ने रहेछ। हालेलुया। कहिलेकाहीँ उहाँले गर्नुभएको अनुग्रह कृपाको कुराहरू हाम्रो जीवनमा, उहाँले गर्नुभएको भलाइको कुराहरू हाम्रो जीवनमा हामीले बिर्सिरहेको अवस्थाहरू हुनसक्छ प्रिय हो। तर तपाईँलाई र मलाई आजको वचनले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले उहाँको भवनभित्र बस्दै गर्दा उहाँलाई धन्यवाद र प्रशंसा पनि दिनुपर्ने कुराहरू हामीले यहाँनिर पाउन सक्छौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले माग्नु मात्रै पर्ने रहेछ भन्ने कुरा हामीले सोच्नु भएन। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई धन्यवाद पनि दिनुपर्ने रहेछ भन्ने कुरा हामीले याद गर्नुपर्छ। जीवनका आशीर्वादहरूका लागि धन्यवाद दिनु बाइबलिक जीवनशैलीको महत्त्वपूर्ण भाग हो। हाम्रो जीवनमा परमेश्वरले के के गर्नुभयो, उदाहरणको लागि हामी बिरामी थियौँ भने परमेश्वरले हामीलाई निको बनाउनु भयो, परमेश्वरले हामीले के गर्नु पर्यो? धन्यवाद दिनु पर्यो। परमेश्वरले हामीलाई ठुलो एक्सिडेन्टबाट बचाउनु भयो, उहाँलाई हामीले धन्यवाद दिनु पर्यो। हामीलाई मृत्युको मुखबाट निकालेर ल्याउनु भयो, हामीले उहाँलाई धन्यवाद दिनु पर्यो। खानाको लागि मिठो भोजन दिनुभएको छ, उहाँलाई हामीले धन्यवाद दिनु पर्यो। लाउनको लागि राम्रो वस्त्र दिनुभएको छ, उहाँलाई हामीले धन्यवाद दिनु पर्यो। बस्नको लागि असल घर दिनुभएको छ, उहाँलाई हामीले धन्यवाद दिनु पर्यो। कहिलेकाहीँ हामीले परमेश्वरलाई धन्यवाद दिन बिर्सिरहेको अवस्था हुनसक्छ प्रिय हो। अनि यो चाहिँ एउटा प्रार्थनाद्वारा परमेश्वरलाई हामीले धन्यवाद पनि दिनुपर्दो रहेछ भन्ने कुराहरू हामी यहाँनिर थाहा गर्न सक्छौँ।
अर्को कुरा चाहिँ परिवर्तन भएको जीवन जिउनको लागि तपाईँ हामीले दैनिक जीवनमा प्रार्थना गर्नुपर्ने रहेछ। हाम्रो जीवन कसरी परिवर्तन भयो होइन? जब येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हाम्रो जीवनशैली हामी कस्तो अवस्थामा थियौँ, अनि जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि हाम्रो जीवन कस्तो भएको छ। यहाँनिर दोस्रो कोरिन्थी 5:17 पदमा लेखिएको छ होइन, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ हेर, नयाँ आएको छ। अब तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी पापमय स्वभावमा हामी जिरहेको अवस्था हो। हामी नराम्रो कुरा पनि बोल्थ्यौँ, नराम्रो कुरा खान्थ्यौँ होइन, झगडा गर्थ्यौँ, डाहा, रिस, निन्दा, क्रोध, स्वार्थीपन, गुटबन्दी, यो सबै कुराहरू हाम्रो जीवनमा थियो। तर अब प्रभु येशू ख्रीष्टलाई तपाईँ र हामीले विश्वास गरिसके पछाडि जब हामीले बप्तिस्मा लियौँ, यो कुरा चाहिँ हामीले बप्तिस्मा लिँदै गर्दा पानीमा नि धोइ पखाली गरेको कुराहरू हामी पाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र हामीले यो कुरा याद गर्नु पर्यो कि हामीले हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको महान कार्यको निम्ति, उहाँले हामीलाई पुरानो जीवनबाट नयाँ जीवनमा सार्नु भएको निम्ति उहाँलाई हामीले प्रार्थनाद्वारा धन्यवाद दिनुपर्छ। प्रार्थनाद्वारा उहाँलाई हामीले धन्यवाद दिइरहनुपर्छ। साँचो प्रार्थनाले मानिसको सोच, हेर्नुहोस् है, साँचो प्रार्थनाले मानिसको सोच्ने कुराहरू भयो, हाम्रो व्यवहारिक कुराहरू भयो, हाम्रो हृदयलाई परिवर्तन गर्नका लागि सहायता पुर्याउँछ साँचो प्रार्थनाले। तर अघि मैले भने सदुसी र फरिसी जस्तो अर्कोलाई देखाउनका लागि ठुलो स्वरले प्रार्थना गर्ने, ओहो यसले त 1 घन्टादेखि प्रार्थना गर्दो रहेछ, यसले त अन्य भाषामा प्रार्थना गर्दो रहेछ, अरूबाट स्याबासी पाउनका लागि चाहिँ हामीले गर्दैछौँ भने फेरि त्यो हाम्रो जीवनमा केही पनि फाइदा हुँदैन प्रिय हो। तर जब तपाईँ हामीले प्रार्थना गर्दै गर्दा साँचो हृदयले भित्रबाट हामीले प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हाम्रो यो सोच्ने कुराहरूलाई, नराम्रो सोच्ने कुराहरूलाई, अरूको बारेमा नराम्रो कुरा सोच्ने कुराहरूलाई परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ? प्रार्थनाद्वारा हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो व्यवहारिक कुराहरू भयो होइन, हाम्रो लय खुवाइ बोल्ने वचनहरू के गर्नुहुन्छ त? प्रार्थनाले हामीलाई बिस्तारै परिवर्तन गर्नुहुन्छ। हाम्रो हृदयमा नराम्रो कुराहरू हामीले राखेका थियौँ भने, अरूको विरुद्धमा होइन नराम्रो कुराहरू सञ्चय गरेर राखेका थियौँ भने, जब हामी प्रार्थना गर्छौँ, येशूको रगतले हामीले धोइरहन्छौँ, उहाँले के गर्नुहुन्छ हाम्रो जीवनमा? त्यो कुराबाट हामीलाई स्वतन्त्र गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ, यसले प्रेम, क्षमा, नम्रता र धैर्य जस्ता गुणहरू बनाउँछ। केले भन्दाखेरि चाहिँ प्रार्थनाले। जब तपाईँहरू हामीले प्रार्थना गर्छौँ साँचो हृदयले भने चाहिँ प्रार्थनाले हाम्रो जीवनमा परिवर्तनको कुराहरू के के केमा ल्याउँछ भन्दाखेरि चाहिँ शत्रुलाई पनि प्रेम गर्नका लागि हामीलाई सिकाउनुहुन्छ। यदि कसैले हामीले क्षमा दिन सकेका थिएनौँ भने, ओहो तैँले क्षमा दिनुपर्ने रहेछ भन्ने कुरा पनि आज प्रार्थनाले हामीलाई मद्दत गर्नुहुन्छ। यदि हामी घमण्ड थियौँ भने, रिसले फुलेर हिँड्थ्यौँ भने, म जस्तो को छ र, म जस्तो प्रार्थना गर्न कसले जान्दछ, मैले यस्तो अन्य भाषा प्रार्थना गर्न कसले जान्दछ, मैले यस्तो मजाले वचन प्रचार गर्न कसले जान्दछ, यस्तो खालको घमण्डको कुराहरूबाट हामीलाई प्रार्थनाले के गर्छ त? नम्रतामा ल्याउने गर्छ। यदि तपाईँहरू हामीले साँचो हृदयले प्रार्थना गरेको छौँ भने मात्र, तर अर्कालाई देखाउने हिसाबले बाहिरको ओठे प्रार्थना होइन, प्यार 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 गरेर मात्रै गऱ्यो भने फेरि हुँदैन प्रिय हो। त्यही कारणले गर्दा तपाईँहरू हामीले जब प्रार्थना गर्छौँ भने चाहिँ साँचो हिसाबले गर्नुपर्ने रहेछ, भित्र हृदयबाट हामीले प्रार्थना गर्नुपर्ने रहेछ। प्रभु तपाईँले मलाई पुरानो स्वभावबाट नयाँ जीवनमा सारिसक्नु भएको छ, तपाईँलाई धन्यवाद। म एक समय नराम्रो व्यक्ति थिएँ, तपाईँले मलाई परिवर्तन गर्नुभयो। म रिसाउँथेँ होइन, डाहा गर्थेँ, म घमण्ड गर्थेँ, तर तपाईँले मलाई के गर्नुभयो? अहिले त्यो कुराबाट स्वतन्त्र गर्नुभएको छ, तपाईँलाई धन्यवाद भनेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब यहाँनिर केही उदाहरणहरू हामी हेर्नेछौँ। बाइबलमा केही व्यक्तिहरूले प्रार्थनाको जीवन जिएको कुराहरू, उहाँको जीवनशैली प्रार्थनाको जीवनशैली थियो भनेर बाइबलबाट हामी केही कुराहरू हेर्नेछौँ। यहाँनिर दानियलले दिनमा 3 पटक नियमित प्रार्थना गर्थे भनेर वचनमा हामी पाउँछौँ। कहाँ भन्दाखेरि चाहिँ दानियल 6 अध्यायको 10 पदमा यो कुरा हामीले हेऱ्यौँ भने चाहिँ दानियलले चाहिँ दिनमा 3 पटकसम्म उसले प्रार्थनाको जीवन जिएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अब तपाईँहरू हामीले दानियलको जीवनलाई हेर्दै गर्दा हाम्रो जीवनमा हामीले के कुरा सिक्ने हो त भन्दाखेरि चाहिँ तपाईँहरू हामीले कतिको प्रार्थना गर्दैछौँ, दिनमा कतिपटक प्रार्थना गर्दैछौँ, आफैले आफैलाई के गर्नु पर्यो? जाँच्नु पर्यो। कहिलेकाहीँ हामीले एकपटक पनि गर्नको लागि बिर्सिरहेको अवस्था हुनसक्छ। मैले भ्याइनँ, म गरेको छु, म कामबाट आएको होइन, म यता जानुपर्ने छ, उता जानुपर्ने छ, यो विभिन्न बहानाहरू हाम्रो जीवनमा हुनसक्छ प्रिय हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले बाइबल पढ्दै गर्दा बाइबलको व्यक्तित्वहरूबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्।
हामीले जब दानियललाई हेर्दै गयौँ भने चाहिँ दानियलको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ उहाँको जीवनमा कठिन परिस्थिति आउँदै गर्दा होइन, उहाँलाई षड्यन्त्र गरेर अब सिंहको खोरमा हाल्नुभन्दा अगाडि पनि उहाँले प्रार्थनाको जीवन जिएको कारणले गर्दा उहाँले के रोज्नुभयो त? बरु म बाघको खोरमा पस्नको लागि पनि तयारी छु, तर यो मेरो प्रार्थनाको जीवनशैली म बदल्न सक्दिनँ। हालेलुया। शद्रक, मेशक र अबेदनगो यो तीनजना व्यक्तिहरूको विषयमा पनि हामीले हेऱ्यौँ भने उनीहरूले पनि एउटा परमेश्वरसँग भक्तिको जीवन जिएको कारणले गर्दा, प्रार्थनाको जीवन उनीहरूले जिएको कारणले गर्दा राजाले एउटा उर्दी जाहेर गर्दै गर्दा यदि यो सुनको मूर्तिलाई तिमीहरूले ढोग्यौ भने आगोको भट्टीमा हालिनेछ भन्दै गर्दा पनि नि उसले के गरे भन्दा ती तीनजना व्यक्तिले आफ्नो जीवनलाई कुनै मोलको ठानेनन्। उनीहरू मर्नको लागि तयार भए, तर उनीहरू त्यो सुनले बनाएको मूर्तिलाई ढोग्न लागि उनीहरू के गरे त? राजी भएनन्। प्रिय हो, यदि हामीले प्रार्थनाको जीवनशैली हाम्रो जीवनमा बनाएको छ भने यस्तो खालको समस्याहरू हाम्रो जीवनमा आउँदै गर्दा हामी पनि भन्न सक्छौँ कि बरु म मर्नको लागि तयार छु, तर म कहिले पनि सम्झौता गर्ने छैन। हालेलुया। अब दानियलको जीवनबाट हामीले पनि सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दानियलले जस्तै दिनमा 3 चोटि प्रार्थना हामीले गर्नुपर्ने हो कि बा? अहिलेसम्म हामीले एकचोटि गर्दैछौँ भने अब म 2 चोटि बढाउँछु भनेर हामीले निर्णय गर्नुपर्ने हो कि? अब हामीले याद गर्नु पर्यो हामीले कतिचोटि प्रार्थना गर्दैछौँ। अर्को व्यक्ति पनि हुनुहुन्छ 3 चोटि प्रार्थना गर्ने व्यक्ति, उहाँ चाहिँ को भन्दा राजा दाउद। दाउदले पनि बिहान बेलुका र दिउँसो परमेश्वरलाई पुकार्थे, अथवा यसको मतलब उसले के गर्थे? प्रार्थना गर्थे। दाउदको जीवनलाई हामीले हेर्ने भने उसले पनि के गर्थे भन्दाखेरि चाहिँ भजनसङ्ग्रह 55 को 17 पदमा लेखिएको छ, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ भनेर उसले के गरेका छन्? परमेश्वरसँग प्रार्थना गरेका छन्। दाउदले पनि दिनमा 3 पटक प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। अब तपाईँ र हामीले दिनमा कति पटक प्रार्थना गर्दैछौँ हामीले याद गर्नु पर्यो। उत्साह गर्न चाहन्छु, यदि हामीले एक पटक गर्दैछौँ भने अब 1देखि हामीले 2 पटकमा प्रवेश गरौँ, त्यहाँदेखि 2देखि 3, 3देखि 4, यसरी हामी अपग्रेड हुँदै जानु पर्यो। कतिजना त प्रार्थनाको जीवन भनिसक्दाखेरि होइन हरेस लागेर आउन सक्छ, के गर्नु प्रार्थना, के हुन्छ प्रार्थना, त्यस्तो चाहिँ कसले भन्छ भन्दाखेरि अल्छे व्यक्तिले मात्रै भन्छ। अनि तपाईँ हामी चाहिँ अल्छे हुनु भएन, हामीले प्रार्थनाको जीवन गर्नु पर्यो। अघि हामीले पहिलो थेसलोनिकी 5:17 पदमा हेऱ्यौँ होइन, प्रे कन्टिन्युसली भनेको छ अथवा निरन्तर प्रार्थना गरिरहु भनेको छ। अनि प्रार्थना गर्नको लागि चाहिँ कुनै पनि समय तोकिएको छैन। तपाईँ हामीले जतिखेर जहीँ पनि गर्न सक्छौँ, जसरी पनि गर्न सक्छौँ, आँखा हेरेर पनि गर्न सक्छौँ, काम गर्दै गर्दा पनि गर्न सक्छौँ, रेस्टरुममा बस्दै गर्दा पनि प्रार्थना गर्न सक्छौँ, हामी सावर गर्दै गर्दा, हामी नुहाउँदै गर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ। हालेलुया। प्रार्थना गर्नको लागि कुनै पनि बहाना छैन, कुनै पनि बन्धन छैन प्रिय हो। हाम्रो मुखलाई कसैले पनि आएर रोक्न सक्दैन यदि तपाईँ हामीले इच्छा गऱ्यौँ भने चाहिँ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले बाइबलमा हेर्दै गर्दा विभिन्न व्यक्तिहरूले प्रार्थनाको जीवन उनीहरूले जिएका छन्। उनीहरूको जीवनमा गाह्रो साह्रो परिस्थिति आउँदै गर्दा पनि उनीहरूको जीवनशैली प्रार्थनाको भएको कारणले गर्दा उनीहरू प्रार्थनाको जीवनबाट टाढिएका छैनन्। अब अर्को उदाहरण हामीले हेर्ने भने यीशु ख्रीष्ट एकान्त स्थानमा गएर नियमित प्रार्थना गर्नुहुन्थ्यो। यीशुको जीवनलाई तपाईँ हामीले हेर्ने हो भने पनि यहाँ मर्कुस 1:3 पदमा हामी पाउँछौँ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यीशु ख्रीष्टले स्वयं के गर्नुभएको छ? एउटा असल उदाहरण, एउटा असल छाप हाम्रो लागि छोडेर जानुभएको छ, ताकि उहाँले दिउँसोभरि आफ्नो चेलाहरूसँग विभिन्न ठाउँमा गएर उहाँले सेवा गर्नुहुन्थ्यो। अनि उहाँ के गर्नुहुन्थ्यो? एकान्त ठाउँमा गएर परमेश्वर पितासँग उहाँले समय बिताउनुहुन्थ्यो। प्रभु, अब उदाहरणको लागि आज बिहानदेखि बेलुकासम्म उहाँले मजाले विभिन्न ठाउँमा गएर सेवकाई गर्नुभयो, तर बेलुका भयो नि, अब भोलिको लागि कहाँ गएर प्रचार गर्ने, कुन ठाउँमा जाने भनेर उहाँले एकान्तमा गएर के गर्नुहुन्थ्यो? पितालाई गएर सोध्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि गएर जब फिल्डमा गएर उत्रिसके पछाडि त्यहाँ के हुन्थ्यो? परमेश्वरको कामहरू हुन्थ्यो, चिन्ह र चमत्कारको कामहरू हुन्थ्यो, रोगी बिरामीले छुटकारा पाउँथे। प्रिय हो, यदि तपाईँ र हामीले पनि प्रार्थनाको जीवन हामीले जिएका छौँ भने हाम्रो जीवनबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ छुटकारा, चिन्ह अनि चमत्कारको कामहरू हाम्रो जीवनमा हुनसक्छ। अर्को उदाहरण हामीले हेर्ने भने यहाँ हन्नाले निरन्तर प्रार्थना र बिन्ती गर्थिन् भन्ने कुराहरू हामी पहिलो सामुएल पुस्तक 1:10-13 पदमा हामी पाउन सक्छौँ। यी हन्ना भन्ने स्त्री जसको चाहिँ सन्तान हुन्थेन, त्यतिखेर सन्तान नभएको कारणले गर्दा उसको सौताले चाहिँ उसलाई जहिले पनि हेप्ने होइन, जहिले पनि एकदमै होच्याएर बोल्ने, अनि ऊ एकदम ठुलो वेदना र पिरमा परेको कारणले गर्दा उसले के गरिन् त? मन्दिरमा गएर परमेश्वरलाई उसले प्रार्थना गरेकी छिन्।
प्रार्थना पनि ठुलो स्वरले गरेकी छैनन्, मुख मात्रै चलेको कुराहरू एली पुजारीले देखेका छन्। अनि उसले भनेका छन् कि यिनी त मात्ने स्त्री पो रहेछन्, के बरबर गरिरहेका छन् भनेर उसले के गरेका छन् त? रङ जज गरेको कुराहरू हामी पाउँछौँ। तर उसले कसरी प्रार्थना गरिन् भन्दाखेरि चाहिँ वेदनापूर्वक, प्रभु तपाईँले मलाई एउटा सन्तान दिनुभयो भने चाहिँ त्यो सन्तानलाई म के गर्नेछु, जीवनभरि तपाईँको राज्यका निम्ति म छुट्याउनेछु। अनि त्यो सन्तानलाई, त्यो छोरालाई चाहिँ म उसको कपाललाई म कहिले पनि खुर्किँदिनँ भनेर चाहिँ उसले एउटा निर्णय गरेर उसले प्रार्थना गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। तपाईँ हाम्रो जीवनमा पनि अहिले कतिजनाको सन्तान नहोला, अथवा हामी विभिन्न परिस्थिति भएर होइन, विभिन्न रोग बिराम, विभिन्न तनावबाट हामी गइरहेको हुन सक्छौँ होला। अनि हामीलाई मान्छेले देख्दै गर्दा, ए तिम्रो जीवनमा यस्तो रहेछ, तिमी कहिले निको हुँदैनौ, तिम्रो परिवारमा कहिले मेलमिलाप हुँदैन, जहिले दुःख भइरहन्छ, सायद हामीलाई भन्लान् मान्छेले। तर यो समयमा मान्छेले के भन्छन् भन्ने कुरा होइन। तपाईँ हामी यी हन्ना जस्तो के गर्नु पर्यो? मन्दिरमा प्रभुको उपस्थितिमा गएर प्रभुलाई प्रार्थना गर्नु पर्यो, प्रभु मलाई तपाईँले चङ्गाइदिनुहोस्, मलाई तपाईँले शान्ति दिनुहोस्। यदि तपाईँ हाम्रो परिवारमा शान्ति छैन भने हामीले भन्नु पर्यो, प्रभु मेरो घरमा शान्ति चाहियो। यदि हाम्रो परिवारमा मेलमिलाप छैन भने तपाईँ हामीले भन्नु पर्यो, प्रभु मेरो परिवारमा मेलमिलाप चाहियो। तपाईँ हामीले जे जे कुराको समस्या भइरहेको छ नि, त्यो सुन्नको लागि प्रभु येशू ख्रीष्ट तयारी हुनुहुन्छ। तर तपाईँ हामीलाई चुनौती छ, के तपाईँ हामी उहाँको नजिक गएर भन्नको लागि तयारी छौँ? हामी आफैले आफैलाई के गर्नु पर्यो? याद गर्नु पर्यो। प्रिय हो, म उत्साह गर्छु, तपाईँ र हामी संसार अनि शरीरमा भएको कारणले गर्दा हाम्रो जीवनमा विभिन्न कुराहरू भएर हामी अगाडि बढ्नुपर्छ प्रिय हो। तर हामीले भुल्नु नहुने कुरा चाहिँ मान्छेलाई भन्दा पनि हामीले हृदयको कुरा जान्नुहुने, हाम्रो बाहिरको परिस्थिति, भित्रको परिस्थिति सबै कुरा जान्नुहुने परमेश्वरलाई गएर भन्नुपर्छ प्रिय हो। अनि उहाँले चाहिँ हाम्रो सबै समस्याको के गर्नुहुन्छ? सावधान गरिदिनुहुन्छ। यी हन्नाले के गरिन् भन्दाखेरि चाहिँ मान्छेलाई भन्दाखेरि मान्छेबाट उसले केही कुरा पाउन सक्ने थिएनन्। आफ्नो श्रीमानलाई भनिन्, तर उसले श्रीमानले सान्त्वना दिन्थे, तर त्यतिले पर्याप्त थिएन प्रिय हो। अनि उसले के सोचिन् त, मैले मान्छेलाई भन्दा पनि अब परमेश्वरलाई भन्नुपर्छ भनेर ऊ मन्दिरमा गएर घुँडा टेकेर प्रभुलाई प्रार्थना गरेकी छिन्। अनि परमेश्वरले के गर्नुभयो त? उसको प्रार्थनालाई सुनेर एउटा सामुएल छोरा दिनुभएको छ। हालेलुया। आज तपाईँ र हामीलाई पनि हाम्रो जीवनमा हामी जस्तै परिस्थिति भएर हामी गए तापनि हामीले उत्तर पाएको छैन भने परमेश्वरको चरणमा गएर प्रार्थना गरौँ। एक दिन न एक दिन उहाँले के गर्नुहुन्छ? हाम्रो प्रार्थना सुनेर हामीलाई त्यसको उत्तर दिएरै छाड्नुहुन्छ। परमेश्वरले कहिले पनि तपाईँ र हामीलाई दुःखमा मात्रै राखिरहनुहुन्न, बिराममा मात्रै राखिरहनुहुन्न। उहाँले त्योबाट उम्कने बाटो पनि हामीलाई राखिदिनु भएको छ। हालेलुया। अर्को हामीले बाइबलमा हेर्ने भने चाहिँ नहेम्याह भन्ने व्यक्ति, प्रभुको दासले यहाँ यसरी भनेका छन्, नहेम्याहले कुनै पनि निर्णय अघि परमेश्वरसँग प्रार्थना गर्थे भनेर हामी यहाँनिर पाउँछौँ। नहेम्याह 1:4 पदमा त्यहाँ लेखिएको छ, यो समाचार सुनेपछि बसेर म रोएँ, नहेम्याहले भन्दैछन्, म केही दिनसम्म विलाप गर्दै रहेर उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ भनेर हामी नहेम्याहको जीवनमा हामी पाउन सक्छौँ। तपाईँ र हामीले पनि कुनै निर्णय गर्नुभन्दा अगाडि, कुनै काम गर्नुभन्दा अगाडि पहिले हामीले परमेश्वरलाई प्राथमिकता दिनैपर्छ प्रिय हो। परमेश्वरलाई सोध्नै पर्छ, प्रार्थना गर्नै पर्छ, अनि मात्र हामीले त्यसको जवाब पाउन सक्छौँ। प्रभुको दासले के गरेका छन् त? समस्या आउँदै गर्दाखेरि पनि उसले अब प्रभु के गरौँ त भनेर उपवाससँग परमेश्वरलाई उसले के गरेका छन्? प्रार्थना गरेर सोधेका छन्। अनि तपाईँ र हामीले पनि केही कुरा गर्नुभन्दा अगाडि परमेश्वरसँग सोध्नुपर्ने, उहाँलाई भन्नुपर्ने, प्रभु म के गरौँ, कसो गरौँ, यो कुरा म गर्न लागिरहेको छु, के यो कुरा गरौँ त प्रभु म? जब तपाईँ हामीले भन्छौँ नि, परमेश्वरले के गर्नुहुन्छ? हामीलाई त्यसको कन्फर्मेसन धेरै छाड्नुहुन्छ। यहाँ सामुएलको विषयमा पनि हामी पाउँछौँ, सामुएलले मानिसहरूका निम्ति निरन्तर प्रार्थना गरेको कुराहरू बाइबलमा हामी पाउँछौँ। पहिलो सामुएल 12:23 पदमा लेखिएको छ, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परिरहोस् भनेर उसले प्रार्थना गरेका छन्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु भनेर उसले आफ्नो प्रजाको निम्ति उसले के गरेका छन्? सामुएलले प्रार्थना गरेको कुराहरू। अथवा यहाँबाट हामी के कुरा सिक्न सक्छौँ भन्दा उसले पनि प्रार्थनाको जीवन जिउँथे भन्ने कुराहरू हामी सिक्न सक्छौँ। अनि तपाईँ र हामीले पनि यही कुराहरू हामीले जब बाइबल पढ्दै गर्दा प्रभुको दास दासीहरू विभिन्न बाइबलको पात्रहरूबाट सिक्नुपर्ने कुरा चाहिँ त्यही नै हो। एलियाको विषयमा हामीले हेर्ने भने एलिया विश्वासको साथ प्रार्थना गर्ने व्यक्तिको उदाहरण हुन्। बाइबलमा हामीले हेऱ्यौँ भने उसले प्रार्थना गर्दै गर्दाखेरि 3.5 वर्षसम्म पानी नपरेको कुराहरू हामी बाइबलमा पाउँछौँ। याकूब 5:17 पदमा त्यहाँनिर लेखिएको छ, उसले भक्तिसाथ प्रार्थना गरेको कारणले गर्दा परमेश्वरले त्यो प्रार्थना सुनिदिनु भयो अनि पानी परेन प्रिय हो। अनि फेरि उसले प्रार्थना गरे अनि फेरि पानी पर्यो। तर यहाँनिर हामीले पहिलो राजाको पुस्तकमा 18 अध्यायको 36 देखि 37 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर उसले के गरेछन् भन्दाखेरि चाहिँ प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। त्यहाँको घटनालाई हामीले हेर्ने हो भने त्यहाँ बाल देवताहरू पुज्ने व्यक्तिहरू र उसले आफै परमेश्वरसँग प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। उसले के गरे भन्दाखेरि चाहिँ परमेश्वरलाई उसले के गरेका छन्? प्रार्थना गरेका छन्। अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भनी आज थाहा होस् भनेर यहाँनिर हामी पाउँछौँ। यो घटनालाई तपाईँले सबै च्याप्टर पढ्नुभयो भने त्यहाँनिर बुझ्न सक्नुहुन्छ कसरी चाहिँ एलियाले प्रार्थना गर्दै गर्दा स्वर्गबाट आगो खसेर उसले तयार गरेको त्यहाँनिर जुन तयार गर्नुभएको थियो होइन, त्यहाँनिर परमेश्वरले आगोद्वारा उत्तर दिएको कुराहरू चाहिँ हामी त्यहाँनिर पाउन सक्छौँ। उसले वेदी जुन निर्माण गरेर त्यहाँनिर पशुलाई राख्नु भएको थियो, परमेश्वरले स्वर्गबाट आगो खसालेर चाहिँ त्यसलाई भस्म पारिदिएको कुराहरू हामी यहाँ पाउँछौँ। 450जना बाल देवताहरू जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दैनथे, उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि रुँदै कराउँदै होइन प्रार्थना गरेका छन्, तर उनीहरूको प्रार्थना सुनिएन। अनि उसले यहाँनिर च्यालेन्ज दिएर भनेका छन्, तिमीहरूले विश्वास गरेको परमेश्वर र मैले विश्वास गरेको परमेश्वर कसले चाहिँ उत्तर दिनु हुँदो रहेछ हेरौँ भनेर त्यो उनीहरूले त्यहाँनिर हामीले पढ्यौँ भने त्यहाँनिर पाउन सक्छौँ। अनि एलियाले गरेको प्रार्थना परमेश्वरले सुनेर के गर्नुभयो? स्वर्गबाट आगो खसालेर उत्तर दिनुभएको कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। अनि एलिया पनि एउटा प्रार्थनाको जीवन जिउने व्यक्ति हुन् भनेर हामी बाइबलमा पाउन सक्छौँ। अर्को चाहिँ पत्रुस नियमित रूपमा प्रार्थनामा समर्पित थिए भनेर बाइबलमा हामी पाउँछौँ। त्यो चाहिँ प्रेरित 10:9 पदमा लेखिएको छ, भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले भनेर वचनमा लेखिएको छ। भन्ने पछाडि यहाँबाट हामी के कुरा सिक्छौँ भन्दाखेरि उसको 12 बजे चाहिँ प्रार्थना गर्ने समय रहेछ। अघि जसरी हामीले दाउदको जीवनमा हामीले हेऱ्यौँ होइन, बिहान बेलुका दिउँसो उसले प्रार्थना गरेको थिए। दानियलको जीवनमा हामीले हेऱ्यौँ, उसले पनि दिनमा 3 पटक प्रार्थना गरेका थिए। यहाँनिर पत्रुसको जीवनमा तपाईँ हामीले हेऱ्यौँ भने उसले पनि के गरेको छन् भन्दाखेरि चाहिँ 12 बजेतिर ऊ प्रार्थना गर्नका लागि घरको कौसीमा उक्ले भनेर लेखिएको छ। यहाँबाट हामी के कुरा सिक्न सक्छौँ भन्दाखेरि चाहिँ पत्रुसले पनि प्रार्थनाको जीवन जिउनु हुँदो रहेछ। उहाँको चाहिँ 12 बजीको समय पनि प्रार्थना गर्ने समय रहेछ भन्ने कुराहरू हामी सिक्न सक्छौँ। अब तपाईँ र हाम्रो समय कति कति बजी हामीले छुट्याएका छौँ त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यो चाहिँ अनि परमेश्वरलाई थाहा छ। त्यही कारणले गर्दा तपाईँ र हामीले पनि परमेश्वरलाई दिनुपर्ने समयको लागि हामीले छुट्याउनु पर्ने रहेछ। अर्को कुरा हामीले हेऱ्यौँ भने यहाँनिर पावलको जीवनमा पनि हामी पाउँछौँ, पावलले निरन्तर प्रार्थना गर्न सिकाए र आफै पनि प्रार्थनाशील जीवन बिताए भनेर पावलको जीवनमा हामी यहाँनिर पाउन सक्छौँ। रोमीको 9 पदमा लेखिएको छ, म सम्पूर्ण हृदयले उहाँका पुत्र हेलो, हेलो। म सम्पूर्ण हृदयले उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्छु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्छु भनेर यहाँनिर उसले प्रार्थना गरेको कुराहरू हामी पाउन सक्छौँ। पावलले पनि उसको जीवनमा आफैले मात्र गरेनन् तर अरूलाई पनि गर्नका लागि प्रेरणा दिए। ऊ एउटा असल इक्जाम्पल बनेको कुराहरू चाहिँ हामी यहाँनिर बाइबलमा पाउन सक्छौँ। त्यो भएको कारणले गर्दा तपाईँ र हामीले पनि प्रभुको दासहरूको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ उहाँहरूले गर्दै गरेको असल कुराहरू चाहिँ हामीले कपी गर्दा हुन्छ। गलत कुरा चाहिँ हाम्रो जीवनमा कपी गर्न मिल्दैन, तर असल कुरा जो सत्य कुरा छ, जसले चाहिँ हाम्रो जीवनलाई प्रेरणा दिन्छ, त्यो कुरा चाहिँ हामीले कपी गऱ्यो भने राम्रै नै हुन्छ होला। अर्को यहाँनिर अर्को हन्ना भन्ने स्त्री हुनुहुन्छ, जुन अघि हन्ना अगाडिको हन्ना होइन, तर यो चाहिँ अर्कै हन्ना हुनुहुन्छ, जो चाहिँ विवाह गरेको 7 वर्ष पछाडि आफ्नो श्रीमानलाई गुमाएर ऊ चाहिँ 84 वर्षसम्म चाहिँ एउटा विधुई भएर आफ्नो जीवन जिएकी छिन्, जसले चाहिँ मन्दिरमा बसेर दिनरात उसले के गर्थिन् भन्दाखेरि चाहिँ उपवास र प्रार्थनाले उसले के गर्थिन्, आफ्नो जीवन व्यतीत गर्थिन् भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। हन्ना उपवास र प्रार्थनाद्वारा दिनरात परमेश्वरको सेवा गर्थिन् भनेर बाइबलमा हामी पाउन सक्छौँ, जुन चाहिँ लुका 2:36 देखि 37 पदमा त्यहाँनिर लेखिएको छ। उसले यहाँ भनेको छ, असेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटा विधवा अगमवादिनी थिइन् भनेर हामी यहाँ पाउँछौँ, जो चाहिँ कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष उसको जीवनलाई हेर्ने भने हेर्नुहोस् है, विवाह गरेको 7 वर्षसम्म मात्रै आफ्नो श्रीमानसँग बस्न पाइन्।
त्यस पछाडि ऊ जीवनकालभरि 84 वर्षसम्म चाहिँ ऊ के गरिन् भन्दाखेरि चाहिँ दिनरात मन्दिरमा बसेर उसले के गरिन्, आफ्नो जीवनलाई उपवास र प्रार्थना सहित उसले के गरिन् त, समर्पण गरिन्। तपाईँ र हामीलाई उहाँको जीवनमा हेर्दै गर्दा उहाँले जे जस्तो जीवन जिउनको लागि हामीलाई गाह्रो पर्छ कि जस्तो लाग्छ। 84 वर्षसम्म होइन, 7 वर्षसम्म विवाह गरे पछाडि कति लामो उमेरसम्म मन्दिरमा बसेर प्रभुसँग प्रार्थना र उपवासको जीवन उसले जिएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अब बाइबलमा प्रार्थना केवल आवश्यक पर्दा गर्ने काम होइन। बाइबलमा हेर्ने भने तपाईँ र हामीलाई हाम्रो जीवनमा आवश्यक पर्दा प्रभु मलाई यस्तो कुरा चाहियो, उस्तो कुरा चाहियो, बिराम भयो भने प्रभु मलाई निको बनाइदिनुहोस्, आवश्यक पर्दा मात्रै हामीले कहिले काहीँ के गर्छौँ, प्रार्थना गर्ने गर्छौँ। तर बाइबलमा हामीले हेर्ने भने चाहिँ प्रार्थना केवल आवश्यक पर्दा गर्ने काम होइन अरे, तर जीवनशैली हो। तपाईँ र हामीले अघि माथि पहिलो शीर्षकमा पनि हेऱ्यौँ, प्रार्थना हाम्रो जीवनमा चाहिँ जीवनशैलीको रूपमा किन जरुरी छ भनेर आजको शीर्षक थियो वचनको। त्यसरी नै बाइबलमा हामीले प्रार्थना केवल आवश्यक पर्दा गर्ने काम मात्रै होइन, तर जीवनशैली नै हामीले बनाउनु पर्ने कुराहरू हामी पाउँछौँ। त्यहाँ केही व्यक्तित्वहरूको उदाहरणहरू ल्याएको छु मैले। दानिएल, दाउद, येशू ख्रीष्ट र पावल जस्ता परमेश्वरका सेवकहरूले प्रार्थनालाई आफ्नो दैनिकी जीवनको अभिन्न भाग बनाएका थिए। उहाँहरूको जीवनलाई हामीले हेऱ्यौँ भने त्यो कुराहरू हामी पाउन सक्छौँ। त्यसैले बाइबलले भन्छ, अघि पनि हामीले हेऱ्यौँ, पहिलो थेसलोनिकी 5:17 पदमा लेखिएको छ, निरन्तर प्रार्थना गरिरह। अहिले मैले गरेँ फेरि भरे गर्नु पर्दैन भन्ने हुँदैन। जहिले पनि हामीले हाम्रो जीवनमा एउटा प्रार्थनाको जीवन हामीले बनाउनु पर्ने रहेछ प्रिय हो। अब अन्तत बाइबल अनुसार प्रार्थना आत्माको सास जस्तै हो अरे। हेर्नुहोस् है, आत्माको सास जस्तै अरे प्रार्थना भनेको चाहिँ। जसरी शरीरलाई बाँच्नको निम्ति सास चाहिन्छ, त्यसरी नै आत्माको आत्मिक जीवनलाई जीवित राख्न प्रार्थना आवश्यक हुन्छ अरे हाम्रो जीवनमा। बाइबल अनुसार प्रार्थना के हो भन्दाखेरि चाहिँ आत्माको सास जस्तै हो अरे। जसरी हाम्रो शरीरलाई बाँच्नको लागि सास चाहिन्छ, यदि सास हाम्रो जीवनमा भएन भने हामी बाँच्न सक्दैनौँ। त्यसरी नै हाम्रो आत्मिक जीवनलाई जीवित राख्नको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ प्रार्थनाको जीवन तपाईँ हाम्रो जीवनमा हुनै पर्ने रहेछ प्रिय हो। अनि यदि प्रार्थनाको जीवन छैन भने चाहिँ पैसाको अगाडि र पछाडि दुईवटा भाग हुन्छ होइन, अगाडिको मात्रै भागको प्रिन्ट भएको छ, पछाडिको भाग प्रिन्ट भएको छैन भने त्यसले के गर्दैन अरे, काम गर्दैन। दुइटैमा हुनु पर्यो काम गर्नको लागि। प्रार्थना पनि हुनु पर्यो, बाइबल अध्ययन पनि हुनु पर्यो, उहाँको उपस्थितिमा हामी गइरहनु पर्यो। त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो जीवनलाई अझै मजबुत बनाउने काम गर्छ। आजको वचनद्वारा तपाईँ र हामीलाई के चुनौती छ भन्दाखेरि चाहिँ के तपाईँ र मैले हाम्रो दैनिकी जीवनमा प्रार्थनाको जीवनशैली बनाएर जिरहेका छौँ त? अब हामी आफैले आफैलाई सोच्नु पर्यो। तपाईँ र हामीले दैनिकी जीवनमा 24 आवर्स 24 घन्टा परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। यो 24 घन्टामा परमेश्वरलाई तपाईँ र हामीले कति समय दिँदैछौँ? हामीले दशमशको विषयमा पनि हामीले सुनिसकेका छौँ, पढिसकेका छौँ। हामीले कमाइबाट परमेश्वरलाई दशमश दिनुपर्छ, अनि हामीले समाएको दशमश पनि परमेश्वरलाई दिनुपर्छ। अनि त्यो समयको दशमश तपाईँ र हामीले कसरी दिँदैछौँ? तपाईँ र हामीले हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा हामीले प्रार्थनाको जीवनशैली बनाएर हामीले जिरहेका छौँ। हामी आफैले आफैलाई यसो मनमा तपाईँले सोच्नुहोस्, अनि म पनि सोध्छु, प्रभु मैले के मेरो जीवनमा, मेरो दैनिक जीवनमा मैले तपाईँलाई प्रार्थनाको जीवन जिएर तपाईँलाई मनपर्ने काम मैले गरिरहेको छु या छुइनँ? तपाईँहरू हामीले के गर्नु पर्यो? आफैले आफैलाई निहाल्नु पर्यो। अनि यदि छैन भने अब हामीले सुरु गर्नु पर्यो, प्रभु आजदेखि म चाहिँ अब 5 मिनट मात्रै भए पनि प्रार्थना गर्न चाहन्छु। तपाईँहरू हामीले 1 मिनट प्रार्थना गर्दै थियौँ भने अब म 2 मिनट गर्छु भोलिदेखि प्रभु, पर्सि 3 मिनट गर्छु। त्यसो गर्दै के गर्ने, अपग्रेड गर्दै लाने हो। 1 मिनट, 2 मिनट, 3 मिनट, 4, त्यसो गर्दै 5, 10, 15, 20। तपाईँहरू हामीले सुनेको छौँ नि, मानिसहरूले घन्टौँ घन्टौँ प्रार्थना गरेको भनेर हामी सुन्छौँ। हामीले प्रार्थना गर्न बस्यौँ भने 5 मिनटमै सबै विषयहरू सकिन्छ, के गर्ने अरू प्रार्थना, होइन? कतिलाई मनमा यस्तो हुनसक्छ नि त, यस्तो भइरहेको पनि हुनसक्छ। तर जब तपाईँ हामी उहाँको उपस्थितिमा गएर प्रार्थना गर्न थाल्छौँ, परिवारको लागि, आफ्नो परिवारको लागि, मण्डलीको लागि, देश विदेशको लागि, साथीभाइको लागि, होइन, संसारभरि सबै, अनि गर्दै गर्दै त्यो के हुन्छ त, समय गएकै थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि जब तपाईँ हामीले हाम्रो जीवनमा चाहिँ दैनिक जीवनमा हामीले प्रार्थनाको जीवनशैली बनाएर जिएका छौँ भने चाहिँ हामीलाई 1-2 घन्टा प्रार्थना गर्नलाई केही पनि गाह्रो हुँदैन प्रिय हो।
त्यही कारणले गर्दा तपाईँ र हामीलाई आजको वचनद्वारा चुनौती यही छ कि तपाईँ र हामीले हाम्रो दैनिक जीवनमा प्रार्थनाको जीवनशैली बनाएर हामीले जिउँदैछौँ या छैनौँ। हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अन्तिममा गएर आजको वचनद्वारा तपाईँ र हामीलाई के उत्साह छ भन्दाखेरि चाहिँ एउटा मिठो भनाइ ल्याएको छु मैले यहाँ। जसरी माछालाई बाँच्नको लागि पानी चाहिन्छ, पानी बिना माछा बाँच्न सक्छ? सक्दैन। एकछिन बाहिर राखिदियो भने के हुन्छ? फटाक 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 गरेर एकछिनमा मर्छ। त्यसरी नै हामी विश्वासीलाई बाँच्नको लागि अथवा आत्मिक जीवनलाई बचाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो? हाम्रो जीवनमा पनि प्रार्थना गर्नु जरुरी हुन्छ। यदि तपाईँ हामी लामो आयु बाँच्न चाहन्छौँ भने, यदि तपाईँ हामीले गरेको प्रार्थना हामीले हाम्रो जीवनमा चाहन्छौँ भने तपाईँ हामीले प्रार्थनाको जीवन जिउन सुरु गरौँ प्रिय हो। तपाईँ हामीलाई आज एक मिनट प्रार्थना गर्न गाह्रो हुन्छ भने प्रभुलाई भन्नु, प्रभु मलाई प्रार्थना गर्नलाई सिकाउनुहोस्, अझै म लामो समयसम्म तपाईँसँग प्रार्थना गरेर मेरो जीवनलाई जिउन चाहन्छु प्रभु। बाइबलमा अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले केही उदाहरण मात्रै ल्याएँ। धेरैले प्रार्थनाको जीवनहरू जिउनु भएको छ। तपाईँ र हामीलाई पनि आजको वचनद्वारा यही उत्साह म दिन चाहन्छु, होइन? पानी बिनाको माछा केही समयसम्म मात्रै ऊ संसारमा रहन सक्छ, केही समयको बादमा के हुन्छ? उसको मृत्यु हुन्छ। त्यसरी नै हाम्रो दैनिक जीवनमा हामीले प्रार्थना गर्ने बानी बसाएको छैन भने हाम्रो आत्मिक जीवन पनि मर्दै गरेको हुन्छ प्रिय हो। त्यही कारणले गर्दा हाम्रो आत्मिक जीवनलाई बचाउनको लागि प्रार्थना एउटा तपाईँहरू हाम्रो हतियार हो। त्यही कारणले गर्दा तपाईँहरू हामीले प्रार्थना गर्ने जीवनशैली बनाएर हामी आजदेखि अगाडि बढ्ौँ प्रिय हो। यही उत्साह गर्न चाहन्छु। आजको वचनले तपाईँहरू हामीलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, म प्रभुको वचनलाई यहीँ राखेर छोटो प्रार्थना गरेर अन्त्य गर्न चाहन्छु। तपाईँहरू मेरो प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। अनि तपाईँहरू हामीले निर्णय गरौँ, यदि आजको दिनसम्म तपाईँहरू हाम्रो जीवन चाहिँ एउटा प्रार्थनाको जीवनशैली भएको थिएन भने प्रभु आजदेखि म उता मेरो जीवनशैलीलाई म एउटा प्रार्थनाको जीवनशैली बनाएर म जिउन चाहन्छु भनेर तपाईँहरू हामीले प्रार्थना गरौँ।